My YouTube channel Keshav BC vlog. आज भने म क्रोएसियाबाट गाडी पर्खिरहेको छौँ। नेपालीले राखेको नाम यहाँ घोडे पार्क छ। हामी चाहिँ जाग्रेब जाँदैछौँ। गाडीमा वेट गरेर, गाडीको लागि वेट गरेर बसेको अलिकति टाइम भएको छ साथीहरू। अनि त्यहाँसम्म हामी जाँदैछौँ। अनि कुन कुन गाडी चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि देखाउने प्रयास गर्नेछौँ। हामी यहाँबाट 101मा जान्छौँ अनि त्यो गाडीमा पैसा तिर्नु पर्दैन। हामी चाहिँ अहिले घोडे पार्कतिर जाँदैछौँ होइन। अनि यहाँनिर चाहिँ आज सधैँ जाने बाटो चाहिँ उता परपट्टि हो खास चाहिँ, तर अलिकति यहाँ रोडको प्रब्लम भएर चाहिँ यताबाट घुम्नुपर्ने छ र हामी अर्को स्टेसनमा छौँ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो सोल्टी, मेरो सोल्टी पनि। हामी जाँदैछौँ, तपाईँहरूलाई बाँकी भिडियोमा देखाउने नै छौँ होइन। अब यस्तै हो यात्राको क्रममा खासै त्यत्रो धेरै टाइम त लाग्ने होइन। जाग्रेबतिर त्यो एडिट गर्दै हुनुहुन्छ होइन। फेरि एसएमएसमा कुरा गरेको भन्नु होला नि, हुँदैन एडिट गर्नु। अब त्यहाँ ल साथीहरू, हामी चाहिँ फाइनली यो अन्डरग्राउन्डभित्र छौँ होइन। माथिबाट बाटो छ, गाडी छ, सोल्टी अगाडि जाँदै हुन्छ। यसै छ रोड वारिपारि जानलाई पनि एकदम इजी छ साथीहरू। यहाँ सोल्टी हामी जाँदैछौँ। धेरै छ यस्तो अन्डरग्राउन्डहरू। अब यहाँ मुनिबाट जाउँ, गाडीको टेन्सन नि भएन, गाडीले हान्ला ठोक्ला नि भन्नु परेन। यस्तो छ साथीहरू, एकदमै रमाइलो होइन। यो समय यस्तै छ। ल साथीहरू, अब यता अर्को रोडमा जाँदैछौँ हामी चाहिँ अर्को बस चढ्नको लागि। एउटा बसबाट हामी गइसक्यौँ। अनि आज घोडे पार्कसम्म जाँदैछौँ साथीहरू है, विशेष गरेर। अनि यस्तै छ, गर्मी छ, हल्का घाम छ, यस्तै छ साथीहरू। बाँकी भिडियो हेर्दै गर्नु होला। के गर्ने यार, समयअनुसार हिँड्नै पऱ्यो। यसो घुमडुल भन्दा नि सपिङको लागि हामी चाहिँ जाँदै गरेको छौँ विशेष गरेर। ल हेर्नुहोस्, यस्तो छ बस स्टपहरू ठाउँ ठाउँमा यसरी बनाएको हुन्छ है। हामी उता पल्लो ऊ त्यो टावर देखाएको देखियो यतापट्टि आएको अन्डरग्राउन्ड हुँदै बसलाई पर्खिने स्टपहरू यसरी बनाएको छ। यस्तो छ साथीहरू। रोडहरू हेर्नुहोस् कति सफा है। 172को बस। फाइनली साथीहरू हामी चाहिँ यहाँनिर आएका छौँ है। अब हामी चाहिँ अर्को घोडे पार्क जानुलाई चाहिँ यहाँनिर अब अर्को एउटा मेट्रो आउँछ, त्यसमा जाने हो। तर अहिले चाहिँ भने यहाँ हामी एकैछिन वेट गर्नेछौँ। छैन नि त यहाँनिर मेट्रो, त्यही भएर पनि है साथीहरू देख्न सक्नुहुन्छ गाडीहरू एकदमै प्रशस्तै छन् यहाँनिर। अनि हामी सोल्टीसँग
उता गएर
शीतलमा जाउँ ल। ल साथीहरू यस्तो छ है। यहीँ बस्ने हो म पर शीतल छैन त यहाँ। फाइनली अब घोडे पार्कको घोडाको मूर्तितिर जाँदैछौँ हामी है। अब यस्तै छ। अब यहाँनिर यसो टिकटक सिकटक बनाइयो, एक दुईवटा केही भिडियोहरू बनाइयो। अब भने हामी घोडाको पार्कतिर विशेष जाँदैछौँ। फुलहरूले सजाएको छ, वास्तवमा यस्तै हो।
राख्दिमै अब
अब जानु पनि पर्छ। हामी एकैछिन यहाँनिर
फोटो पो खिच्दैन यार आज।
यहाँ उता जाने हो हामी एकछिन साथीहरू। अब यहाँनिर चाहिँ यस्तो छ वातावरणहरू, गाडीहरूमा चढेर जाने हो। यस्तो छ साथीहरू, त्यहाँ जाउँ ल हामी घोडा पार्क जाउँ।
ट्रेन छ जानु भयो।
उता जाउँ न।
गाडी देखाइदिनु न गाडी।
गाडी देखाउँदैछु, यस्तै छ है आइटमवाला होइन। साथीहरू फाइनली घोडे पार्कमा आएको छौँ। यहाँ चाहिँ यस्तो छ स्ट्याचु, पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ भने म पनि अहिले यही ठाउँमा छु है। विशेष गरेर यस्तो छ,
जाउँ पानी खान जाउँ।
यस्तो खालको छ होइन। त्यही पनि रमाइलो छ साथीहरू, के भन्ने सबजना। यहाँनिर चाहिँ यस्तो खालको छ फुलहरू मजाले पुरा फुलहरू वातावरण छ है। एकदम राम्रो फुलहरू यहाँनिर चाहिँ फुलेको देख्न सक्नुहुन्छ। यो पार्कलाई एकदमै ल हेर्नुहोस् है साथीहरू, विदेश यस्तो खालको छ है। हेलो साथीहरू, म चाहिँ जाग्रेब आइसकेको छु फाइनली। एउटा चिसो पनि लिएँ अनि यहाँनिर चाहिँ पानीको फोहोरा आइराखेको हुन्छ, अहिले भर्खरै मात्रै बन्द भयो। चिसो पनि लिएको छु होइन। अनि यहाँनिर चाहिँ एकदम राम्रो घुम्ने ठाउँहरू छ, पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। म चाहिँ आज जाग्रेबमा आएको छु। पक्कै पनि यहाँनिर चाहिँ यो ठ्याक्क बस्ने एक ठाउँ पार्कमा छु भने पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँकी भिडियो हेर्दै गर्नुहोला होइन। यस्तै छ साथीहरू। के हो सोल्टी, के भयो यार तपाईँलाई? गर्मी भयो? चिसो खानु छ यार। सोल्टीलाई मैले चिसो लिएर दिइसकेँ साथीहरू। यहाँनिर चाहिँ अब हामी जानेछौँ। देख्नुहोस् है, एकदम पानीको फोहोरा आइसकेको छ होइन साथीहरू। यहाँनिर चाहिँ पानीको फोहोरा मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले भने है। यहाँनिर चाहिँ यस्तो खालको छ, अब सबै पानीहरू निस्किराखेर एकदमै राम्रो र अत्यन्तै सुन्दर पनि देखिन्छ। यो कोरोसियाको राजधानी जाग्रेबमा छौँ आज हामी। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँनिर एकदमै फुल यहाँ फुलेको छ। मैले एउटा एकदमै राम्रो लाग्छ। फुल भनेपछि मलाई मात्र होइन, सबैलाई मनै पर्ला जहाँसम्म लाग्छ। यहाँनिर चाहिँ यस्तो खालको वातावरणहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ नेपालीहरूले राखेको नाम अरे, नेपालीले राखेको नाम चाहिँ घोडे पार्क भनेर चिनिन्छ। त्यहाँनिर एउटा घोडाको मूर्ति छ, घोडामाथि चाहिँ यो फुल है, फुलहरू यस्तो राम्रो फुलेको छ। बाँकी अब यस्तो छ पानीको फोहोराहरू चाहिँ खालको छ। धेरै मान्छेहरूको आवत जावत छ होइन। अनि म पनि यतैतिर छु। वरिपरि यस्तो छ। यो विशेष यहाँनिरको चाहिँ जाग्रेबको यो घोडे पार्क, घोडाको मुनि बसिरहेछौँ पक्कै पनि है। यहाँ हाम्रो सोल्टी हुनुहुन्छ। अनि यस्तो खालको छ। फाइनली साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला है त साथीहरू। बाँकी भिडियो हेर्दै गरौँ। यस्तो छ साथीहरू, यो चाहिँ यस्तो खालको छ है, वरिपरि घरहरू बस्तीहरू है। यो चाहिँ ठ्याक्क यो चाहिँ घरहरू ठ्याक्क यो चाहिँ यो घोडे पार्कमा हामी छौँ अहिले। पानी पनि पर्न लागेको छ, बाटो देख्दाखेरि चाहिँ एकदमै रमाइलो पनि लाग्छ। त्यस्तै हो, विदेश हो। अब भने हामी घोडाको पार्कतिर विशेष जाँदैछौँ। फुलहरूले सजाएको छ, वास्तवमा यस्तै हो।
राखिदिउँ है अब।
जानु पनि पर्छ। हामी एकैछिन यहाँनिर
फोटो पो खिच्दैन यार आज।
यहाँ उभिनु न, उता जाने हो हामी एकछिन साथीहरू। अब यहाँनिर चाहिँ यस्तो छ वातावरणहरू, साथीहरू साथीहरू जाने हो। यस्तो छ साथीहरू, त्यहाँ जाउँ हामी घोडा पार्कमा जाउँ।
ट्रेन छ जानु होला।
उता जाउँ न, त्यहाँ एउटा उयो बनाऊँ भने यसो अलिकति काम गरौँ।
टाइम लाग्छ। गाडी देखाइदिनु न गाडी।
गाडी देखाउँदैछु, यस्तै छ है आइटमवाला होइन। साथीहरू फाइनली घोडे पार्कमा आएको छौँ। यहाँ चाहिँ सबैजना नेपालीहरू चाहिँ होइन घुम्ने डुल्ने अनि यहाँनिर चाहिँ छुट्टी मनाउनको लागि विशेष गरेर नेपालीहरूले राखेको यो घोडे पार्कमा घोडाको यस्तो छ स्ट्याचु, पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ भने म पनि अहिले यही ठाउँमा छु है। विशेष गरेर यस्तो छ,
जाउँ पानी खान जाउँ।
यस्तो खालको छ होइन। त्यही पनि रमाइलो छ साथीहरू, के भन्ने सबजना। यहाँनिर चाहिँ यस्तो खालको छ फुलहरू मजाले पुरा फुलहरू एकदम मजाले पर फुलिरहेछ। गर्मी छ अहिले, अलिकति गर्मीको समय पनि हो यो मौसम चाहिँ, अनि एकदमै राम्रो छ। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ जाग्रेबको यो दृश्य। म अरू भिडियो पनि देखाउने नै छु, प्लस गर्ने नै छु है साथीहरू। बाँकी भिडियो नछुटाइकन हेर्नु होला है साथीहरू। अब चिसो खानु पऱ्यो, खुलेन यार, त्यहाँको सहायता लिनु पऱ्यो यार। सोच्नुदेखि साथी हुनुहुन्छ, त्यो खानु पऱ्यो। यस्तै प्रश्न सोध्दैछु म सोल्टीलाई है, यस्तै प्रश्न सोध्दैछु म। अब यो प्रश्न चाहिँ के भने उहाँले ओठ नजोडिकन कोका कोला जिरो भन्नु पऱ्यो कि, ओठलाई नजोडिकन कोका कोला जिरो भन्नु उहाँले, कोका कोला जिरो। घुम्न आउने मान्छेहरूको भिडभाड नै हुन्छ, नेपालीहरूको बस्ती एकदम राम्रो छ। ल साथीहरू, फाइनली अब हेर्नुहोस् साथीहरू, यस्तो खालको छ यहाँनिर चाहिँ एकदमै राम्रो छ। फोटो भिडियोहरू खिच्ने मान्छेहरूको भिडभाड पक्कै पनि देख्न सक्नुहुन्छ। सोल्टीजी फोनमा व्यस्त।
कसले भन्यो फेरि?
अनि है यस्तो खालको छ वातावरण, पक्कै पनि देख्न सक्नुहुन्छ।
अर्को लगाइदिन्छ अरे त, अर्को देशै भयो नि।
अनि कामहरू यस्तो खालकोमा आएको छ होइन। अनि म पनि यतैतिर छु साथीहरू। आज भने पक्कै पनि घुम्न आएको छु। वरिपरि यस्तो छ यो विशेष यहाँनिरको चाहिँ जाग्रेबको यो घोडे पार्क, घोडाको मुनि बसिरहेछौँ पक्कै पनि है। यहाँ हाम्रो सोल्टी हुनुहुन्छ। अनि यस्तो खालको छ, एकदमै राम्रो वातावरण छ है साथीहरू। पानी पनि पर्न पानी पर्न लागेको छ। अब हामी निस्किन्छौँ यसबाट, यहाँबाट हामी निस्किन्छौँ बाहिरतिर। यस्तै छ साथीहरू, यस्तो खालको छ वातावरणहरू साथीहरू, एकदमै राम्रो है, अत्यन्तै सुन्दर। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो खालको छ। अनि यहाँनिर है अब के भन्ने, यस्तो खालको छ। सोल्टा अब लागौँ होला यार, यस्तो छ साथीहरू। सोल्टा अब लागौँ होला यार। फाइनली साथीहरू अब हामी चाहिँ घर फर्किन लागेको होइन। त्यहाँनिर गयो, केही भिडियोहरू बनायौँ। अनि अहिले चाहिँ म बस स्टपमा छु। हल्का पानी पनि परिरहेछ साथीहरू होइन, के गर्ने, पानी परिरहेछ। यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ स्ट्यान्ड हो। यहाँ हामी बसिरहेछौँ गाडी पर्खेर होइन। बस नम्बर कति कति जाने भनेर लेखिएको छ। यहाँ हामी चाहिँ 172 को गाडी पर्खेर बसिरहेछौँ साथीहरू। अब जान्छौँ हामी केही बेर पछाडि गइसक्यो
23 कहाँको हो? 23मा जाँदा नि हुन्छ त। त्यही त, 23मा जाँदा नि हुन्छ।
हुन्छ।
लटरी काट्ने ठाउँमा तर फेरि थाहा छैन।
कन्डिसन यस्तो छ। अब अलिकति गाडी आज अर्कोतिर पर्यो, त्यही भएर अलिकति छिटो सोल्टी हिँड्दा रमाइलो भइरहेछ नि। यस्तो छ साथीहरू।
खुट्टा दुखिरहेको
ल हेर्नुहोस्, क्रोएसियामा यस्तो छ, चौरी बारीहरू, खाली बारीहरू छ होइन।
काम गर्दा गएर त्यस्तो 7-8 घन्टा उभिँदा के हुन्न, अलिकति हिँड्दा यस्तो यस्तो दुख्छ हेर्नु है त, के हो
ल यस्तो खालको छ साथीहरू। ल रोडै रोडमा हामी हिँड्दैछौँ। यहाँ मुनि हाइवे रोड छ पुरा।
खोला भनेको रन्सोल्टीकोमा आउँछ सेम त्यस्तै लाग्छ यार।
ल हेर्नुहोस् साथीहरू, त्यहाँ सेतो कार आउँदैछ।
एकखेरो हेऱ्यो भने त, एकखेरो हेऱ्यो भने जस्तै लाग्छ,
हो यति छिटो कुद्छ, यति कुद्छ है। यो हाइवे रोड हो साथीहरू, यति कुद्छ। ल हेर्नुहोस्, यस्तो खालको छ।
स्वाइँ स्वाइँ काटिन्छ यार।
स्पिड छ गाडी, मेन हाइवे हो।
भने 4 वर्ष त्यो पनि खेर गयो होइन, त्यही हो नि त।
हो त्यसलाई
उमेर गयो 4 वर्ष, अब ब्याज पर्दाखेरि 18 वर्षदेखि 22 वर्ष 23 वर्ष पुगिन्छ,
भनेपछि तपाईँले लगभग 30 लाख रुपियाँ जम्मा गरिसक्नुहुन्छ 4 वर्षमा नर्मली, आफ्नो खर्च कटौती गरेर नै।
त्योभन्दा बढी हुन्छ।
खर्च कटौती गरौँ न। ऊ त्यो रातो पढ्न चाहिँ पढ्नुपर्छ।
तर पढ्न चाहिँ पढ्नु होला है, पढ्न चाहिँ पढ्नु होला है। पढाइ फेरि यस्तो हो, यसले पढाइलाई यस्तो उतो भन, विदेश भन्नु होला, फेरि पढ्न चाहिँ पढ्नुपर्छ है। पढाइ बिना चाहिँ यहाँ पनि केही हुन्न। त्यही हो, पढ्नु चाहिँ पऱ्यो।
हो, पढ्नु चाहिँ पर्यो, पढ्नु चाहिँ पर्यो। फेरि पढ्दै नपढेर चाहिँ भएन, फेरि 12 पास चाहिँ क्लियरसँग गरेर है।
पढ्नु चाहिँ पऱ्यो।
ब्याचलर त सोच्नुहोस् आफ्नो विचारले,
त्यो त आफ्नो आफ्नो हो नि।
तर 12 पास चाहिँ गर्नुपर्छ। त्यही सर्टिफिकेटले आज तपाईँले राम्रो काम पाउनु भएको छ नि त, उहाँले काम राम्रो पाउनु भएको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। फाइनली साथीहरू, जतिजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई हृदयदेखि नै धन्यवाद। र यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर उपस्थित हुने नै छु।